प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको वचनको शीर्षक रहेको छ अनुग्रहले कष्टमा सान्त्वना दिन्छ। दोस्रो थिस्सलोनिकी 2 अध्यायको 16-17। अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्टले आफैलाई तथा परमेश्वर हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना देऊन् र हरेक असल काम र वचनमा तिमीहरू स्थिर गराउन्। अनुग्रहले कष्टमा पनि सान्त्वना दिन्छ। संसारमा रहँदा हाम्रो आत्मिक र शारीरिक जीवन सजिलो नहुन पनि सक्छ र हाम्रो विश्वासको यात्रा सजिलो नहुन पनि सक्छ। तर वचनले हामीलाई बताउँछ कि जस्तोसुकै परिस्थितिमा पनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले हरेक समयमा सान्त्वना दिनुहुन्छ। परमेश्वरको प्रेम र अनुग्रह येशू ख्रीष्टद्वारा उहाँका मानिसलाई प्रेम र अनुग्रह प्रशस्त गर्नुभएको छ। हाम्रो दुःखमा वा कष्टमा परमेश्वरले सान्त्वना दिनुहुन्छ। भजन सङ्ग्रह 23:4 पदले बताउँछ कि जस्तो सुकै परिस्थितिमा पनि उहाँको वचनले सान्त्वना दिन्छ। राजा दाउदले भन्छन्, तपाईँ मेरो साथमा हुनुहुन्छ, त्यसैले म कुनै पनि खतरादेखि डराउने छैन। आज तपाईँ र मेरो साथमा परमेश्वर हुनुहुन्छ। हामी पनि कुनै पनि खतरादेखि डराउनु हुँदैन, कारण परमेश्वरको वचनले सान्त्वना दिन्छ। हुनसक्छ तपाईँको जीवनमा धेरै किसिमका उतार चढाव होलान्। कतिपल्ट अब के गर्ने होला, कुनै विकल्प नै छैन होला। तर याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई सम्हाल्नुहुन्छ। हाम्रो आशा परमेश्वरमा राख्नुपर्छ। प्रिय श्रोता, हाम्रो अवस्था उहाँले जान्नुहुन्छ। हाम्रा सबै क्रियाकलाप उहाँको नजरमा खुला छन्, तर पनि उहाँले हामीलाई वास्ता र प्रेम गर्नुहुन्छ। कतिपल्ट हामी दुःखमा हुँदै गर्दा परमेश्वरले मेरो कुनै कुरामा सहायता गर्नु भएन भन्ने कुरा हाम्रो हृदयमा आउन सक्छ, किनकि उहाँले सहायता गरेको भए म आज यो अवस्थामा हुने थिएन, मेरो सबै कुरा राम्रो हुन्थ्यो। यस्तो खालको विचार आउन सक्छ जब हाम्रो परिस्थिति एकदमै नराम्रो हुन्छ। परमेश्वर तपाईँको दुःखको साथमा पनि तपाईँसँग हुनुहुन्छ। तपाईँ एक्लो हुनुहुन्न। आमेन।